के नवराजी
होइन, यो त राम्रो नि।
बिहान बेलुका गर्दा मान्छे बढी जम्मा हुने होइन। यहाँ अहिले दिउँसो भए त खास बजार किनबिन गर्ने मात्रै मान्छे आउँछ नि त होइन।
अहिले 12 देखि 2 बजीसम्म खुल्ला दिने हो।
क्वारेन्टाइनमा चाहिँ कहाँ छ हाम्रो क्वारेन्टाइन चाहिँ?
अब हामी जाँदैछौँ।
त्यहीँ जानु लाग्यो।
स्कुलमा हो कि?
हो स्कुलमा
ए।
यसलाई भइरहेको
उहीँ आउनु भने सशस्त्र बोक्यो नि।
नवराजी गाडी सशस्त्रलाई आर्मी भन्दा सशस्त्रले एकदम सहयोग गर्यो कि हामीलाई
ए सशस्त्रहरूलाई उनीहरू गर्नु पऱ्यो नि यो।
एकदम। त्यो पुरुषोत्तमजी भन्ने बित्तिकै पठाउनुहुन्छ उहाँले त। गाडी चाहिँ छैन मेरो छ भन्नुभयो, गाडी पठाइदिने उहाँले, मान्छे परिचालन गरे गरे माइकिङ गर्ने।
गाडी पठाइदिएपछि मान्छे
म त त्यही गाडीमा माइकिङ गर्ने ऊ छ त माइकिङ माथि यिनीहरू आजै बजार यो त हाम्रो माइकिङै
यहाँ त माइकिङै चाहियो नि।
अर्को जिङ्गल बनाउनु लाउनु पर्ने। अब दुध भरेको छ, दुध नभराउनु हुन भनेको छ।
माइकिङ त्यो त हटाउनु
त्यति हटाउनु
आउने नि अटो दिपकदाले भन्नु
भन्ने नि त्यो नभने। अस्ति त हामीले दुईवटा माइकिङ पनि त्यो दुध नभराउने बेलामा त दुईवटा माइकिङ दुईवटा गाडीमा
ट्र्याक्टर राखेर बजाउँदै
ज्याम्तीमा एक ठाउँ भरेछ, त्यही ठाउँमा एक ठाउँ भरेछ, नालरुममा दुई ठाउँ भरेछ पहिला दिन, भोलिपल्टबाट त त्यो पनि रोक्यो
दुध भर्ने व्यवस्था।
जम्मा 14 दिन राखियो होइन त?
होइन। 14 दिन 18 दिन हेरी हेरी
18 दिनसम्म राखियो।
मैले त 21 दिन राखौँ भने केही हुँदैन, 7 दिन 14 दिन भएपछि 2 हप्ता भएपछि हुन्छ भन्ने कुरा आयो दिपकहरू स्वास्थ्यको मान्छेहरू होइन।
हो हो हुने
7 दिन राखौँ, यिनले ढाँटिया हुन्छ, यिनले ढाँटिया हुन्छ भन्यो भने तैपनि 17-18 दिन त मैले पेलेरै लगेँ पनि 21 दिन लैजाउँ भने मैले हुँदा हुँदा अहिले 28 दिनको पत्ता लाग्यो भन्ने कुरा आयो होइन।
त्यहाँ राख्ने खुवाएर राख्ने नि के थियो र हो नि। यो त जति दिन नि बस्दिन्छ र खोइ के हो के हो सुन्दै नलाग्यो भने।
हो एउटा बुढी मान्छे त्यो प्लेनमा आएको मान्छेको होइन टिभीमै आयो अरे,
हो
चेकअप गर्न गएको अरे, एउटा प्लेनमा आएको भन्दा ज्वरो पनि छैन, खोकी पनि छैन, केही पनि छैन, उसलाई पोजिटिभ देखियो भनेर भनेर ल 65 वर्षको एउटा बुढी आमाले भनेको नि त कहाँ
हो
बागलुङको हो।
होइन त।
हो,
भनेपछि ज्वरो आउनु नपर्ने होइन,
केही लक्षणै
के
लक्षण
नदेखिने कुरो
लक्षण
नदेखि भनेपछि त यो त बडा गम्भीर गम्भीर भएन
यो बढी समस्या नै यो
गम्भीर।
होइन।
लक्षण नदेखिने कुरो हो नि।
हजुर।
है ढ्याक्क गऱ्यौँ भने
तर जे भए नेपालमा त बेलैमा यो लकडाउन गरेर राम्रो भएछ।
होइन। आज तपाईँको अस्ति चिनबाट ल्याएको विद्यार्थीहरू ल्याएको जस्तो भएन नि।
त्यसरी राखेको भए त कोही पनि नसरे होइन।
अहिले यो मान्छेहरू सबैले चाहिँ तपाईँको ल्याएर होइन त्यो गर्नुपर्छ क्या।
ए त्यो भए त गजब भएको नि। यो त आएकोले नि अलिअलि गर्दैन। अब अहिलेसम्म त विदेशबाट आएका बाहेक त्यो बाहेक भए भएन नि।
नेपालमै सऱ्यो चाहिँ दुई तिन ठाउँमा, दुई तिनजना कतिजनाको हो, दुईजना
सरे त अब यी प्रमाणित हुनै बाँकी हो नि, त्यही एउटा त हो नि,
त्यो एउटा हो, दुईजना भएन
एउटा हो, एउटा पहिला भरे आएको विषय भइगयो।
त्यो ठिक भएन है यो मान्छे।
यो पहिला हालेको नि आज या भोलि रिपोर्ट आएपछि निस्किन्छन् होला। अब
हजुर।
छिटो के मान्छे चाहियो
सनसिटीको नि अर्को ब्लकमा बसेको मान्छे यहाँ आएको काम छ, एक रात मात्रै त्यहाँ बसेर
हजुर? ए
बाँकी कतिजना?
अब बाँकी अहिले हामी 9 कति 9-10 जना कति भयो। हाम्रो आउनुपर्ने त 21 जना हो टोटलमा, भनेको चैतमा आएको 21 जना हो, तर हाम्रो क्वारेन्टाइनमा राखेको 9 जना मात्रै हो।
नेगेटिभ बाँकी छु, नेगेटिभ आएको ए नेगेटिभ अहिलेसम्म पोजिटिभ बसेको आएको छैन नि।
क्वारेन्टाइनमा राखेको 9 जना उसो होइन। यो उसो चाहिँ यो उसो छ नि मेयर यो हाइड्रोवाला छ नि, हामीले त हाइड्रोवालाले के भनेको भने व्यवस्थापन उसले गर्नुपर्ने भनेको छ।
हो
अब ऊ सनसिटीमा एक रात बसेर आएको हुन्छ होइन, उसको यहाँ
कहाँ एक रात फागुनमा बस, फागुनदेखि अहिलेसम्म यहाँ बस्यो भन्छ,
होइन 28 गते यहाँ आएको होइन।
फागुनदेखि अब त्यहीँ बसिरहेको सनसिटीमै बस्यो, कहाँ एक रात बस्यो भन्नु।
त्यही त उसलाई जताएर त्यो त हाइड्रोले व्यवस्थापन गर्नुपर्ने हो। PCR गर्न त हाइड्रोले सबै 17 दिन
राख्न हेराउनु पऱ्यो, खर्चको व्यवस्था।
यहाँ चाहिँ
कम्तीमा कम्तीमा 16-17 दिन बसेर गयो उनीहरू त।
हामीसँग उनीहरू सबैको सम्पर्क भयो।
यहाँ 28 आएपछि
एकजना मात्रै बिचरा त्यो बाहिरबाट घुमेर आएको मान्छे, उनको कन्ट्याक्ट नम्बर पनि छैन, सिन्धुपाल्चोकको रहेछ, गए।
त्यो फागुनमा आएको मान्छे कसरी 11 दिन मात्रै हुन्छ।
अरू चाहिँ अरूलाई जम्मैले फोन गरेर छ हामीले।
फागुनको 17 गते त्यहाँ आएको छ।
आज सबैको आउने गरिन्छ।
तपाईँ बढी भन्नु
अब इनकेस यहाँ आएनन् भने हामी धुलिखेल पठाइदिन्छौँ।
एक महिना बढी भइसक्यो त मैले।
आएन केही गरी कोही आएन भने चाहिँ उनीहरूलाई धुलिखेल पठाउने।
यहीँ आएको चाहिँ 4 दिन यहाँको 4।
भनेपछि।